परमेश्वरको योजनामा बनेका छौ जोडी, याद राख जीवनभरि, कतै नजाऊ बन्धन तोडी हो।
हेर तिम्रा राजा आउँदैछन्, सियोनकी छोरी खुसी मनाऊ, यरूशलेमकी छोरी रमाउँदै गा।
As we are gathered here for this marriage,
र जब हामी यो विवाहको लागि यहाँनिर भेला भएका छौँ
let us remember these few things.
र यी थोरै कुराहरू हामी सम्झना गरौँ।
Bible talks about a marriage between a man and a woman in the beginning.
र सुरुमा चाहिँ बाइबलले स्त्री र पुरुषको बिचमा विवाहको विषयमा कुरा गर्छ
It ends with a marriage in the end.
र यो चाहिँ विवाहद्वारा नै यसरी समाप्त हुन्छ।
So when you attend the marriage, get ready for that final marriage.
जब तपाईँ यो विवाहमा सहभागी हुनुहुन्छ भने त्यो अन्तिम विवाहको लागि पनि तपाईँ तयारी हुनुहोस्,
Because marriage is God's idea,
किनभने यो विवाह भनेको चाहिँ परमेश्वरको योजना हो।
you have to have a family prayer so that you read the word and pray, you will understand God's idea about marriage.
र तपाईँले जब पारिवारिक सेवा गर्नुहुन्छ, परमेश्वरको वचन पढ्नुहुन्छ, त्यसपछि परमेश्वरको योजनाको विषयमा, विवाहको योजनाको विषयमा तपाईँले बुझ्नुहुन्छ।
And the marriage is done publicly, we know, we see it.
र विवाह भनेको सार्वजनिक रूपमा गरिन्छ र हामीलाई थाहा छ हामीले विवाह यसरी प्रत्यक्ष रूपमा देखेका छौँ।
Same way when you accept Christ, you show to others, I have accepted Christ, public.
यसको अर्थ जब तपाईँले प्रभु येशूलाई विश्वास गर्नुहुन्छ, त्यसको मतलब तपाईँले सबै मानिसहरूलाई सार्वजनिक रूपमा देखाउनुहुन्छ, मैले चाहिँ प्रभु येशूलाई ग्रहण गरेँ भनिकन।
And the marriage is permanent.
र यो विवाह भनेको चाहिँ सधैँभरि रहिरहने स्थायी कुरा हो।
Two persons, one family.
दुईजना व्यक्ति र एउटा परिवार,
There's no two anymore.
र त्यहाँ अब दुईजना छैन, अब एकै हुन्।
Therefore, God looked at the man and said, you are Adam.
र यसकारण परमेश्वरले मानिसलाई हेर्नुभयो र भन्नुभयो, तिमी चाहिँ आदम हौ।
He looked at the woman and said, you are also Adam.
र उहाँले त्यो स्त्रीलाई हेर्नुभयो र भन्नुभयो, तिमी पनि आदम हौ।
Two in one.
र दुईजना चाहिँ अब एकै भएको कुरा, र यो चाहिँ विवाह हो।
That is marriage. So this is all. Kindly don't forget, remember, both of you, in a getting married, if I have the opportunity to see again, I'll ask you what did I speak, you must tell me all these things.
र तपाईँहरू दुईजना जे कुरा मैले बताइरहेको छु, तपाईँले यो कुरा एकदम ध्यान दिएर सुन्नुहोस्।
Okay.
र भविष्यका दिनमा यदि मैले तपाईँलाई भेटेँ भने त्यति बेला म तपाईँलाई सोध्न सक्छु, तपाईँहरूले चाहिँ के कुरा सिक्नुभयो विवाहको विषयमा भनिकन। यस कारण यो कुरालाई ध्यान दिएर सुन्नुहोस्।
And for everybody gathered here,
र सबैजना जो जति यहाँ जम्मा हुनुभएको छ र तपाईँहरू विवाहको साक्षी भइरहनु भएको छ, यसको अर्थ चाहिँ के हो?
you are witnessing the marriage. What does it mean to you? Get ready for the final marriage.
र त्यो अन्तिम विवाहको लागि तपाईँ तयारी हुनुहोस्।
So always remember, we have to prepare ourselves as a bride for the final marriage.
र हामीले जहिले पनि यो कुरा सम्झना गर्नुपर्छ, हामीले त्यो अन्तिम विवाहको लागि हामीले आफूलाई बेहुली झैँ आफूलाई तयारी राख्नुपर्छ।
May the Lord bless this couple and bless the family, that they may be witness and testimony for His name's sake.
र प्रभुले यो परिवारलाई आशिष दिउन्, उहाँको परिवारलाई आशिष दिउन्, ताकि उहाँहरू चाहिँ सबैको निम्ति भविष्यका दिनहरूमा एउटा आशिषको माध्यम र आशिषको स्रोत बन्न सकुन्।
प्रेमी दयालु सामर्थ्य अनुकारी परमेश्वर बाबु पिता, तपाईँको चरणमा आउँदछौँ। तपाईँ महान परमेश्वरले मलाई समय छँदै बचाउनुभयो अनि बचाइकन आजको यो दिनसम्म तपाईँ महान परमेश्वरले मलाई सहायता गर्नुभयो, यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छु प्रभु। म जस्तो तुच्छलाई यो अवसर, यो मौका तपाईँले दिनुभयो, यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छु। अब हामीलाई यहाँसम्म तपाईँ महान परमेश्वरले सहायता गर्नुभयो। तपाईँ प्रेमी परमेश्वर भएको कारणले गर्दा, तपाईँ दयालु सामर्थ्य भएको कारणले गर्दा हामीलाई तपाईँ महान परमेश्वरले सम्हालिकन यहाँसम्म ल्याउनुभयो अनि आज यो दिनसम्म तपाईँ महान परमेश्वरले हामीलाई सहायता गर्नुभयो, मलाई सहायता गर्नुभयो, यसको निम्ति तपाईँलाई धन्यवाद दिन्छु। अब हामी यहाँ आएको छौँ हाम्रो विवाह प्रभुमा, तपाईँ महान परमेश्वरले सहायता गर्ने काम गर्नुहोस्। सम्पूर्ण कुरामा तपाईँ महान परमेश्वरले दया गर्नुभयो। अब बाँकी समय पनि तपाईँले सहायता गर्ने काम गर्नुहोस्। सम्पूर्ण कुरामा तपाईँ महान परमेश्वरको दया करुणा सहायता चाहन्छौँ। तपाईँ बाहेक हामी आज केही पनि गर्न सक्दैनौँ। आज हामी त केही पनि होइनौँ र सबै कुरा तपाईँको चरणमा राख्दछौँ। तपाईँ नै हो, सम्पूर्ण कुरा तपाईँको हातमा राख्दछौँ। अब हरेक कुरामा तपाईँ मानिसले सहायता गर्ने काम गर्नुहोस् भन्दै सम्पूर्ण कुरा तपाईँको हातमा सुम्पन्दै मेरो सानो धन्यवादको बिन्ती प्रभु येशूको नाममा राख्छु। पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्।
प्रेमी अनुग्रहकारी परमेश्वर, परमेश्वर ख्रीष्टमा म धन्यवाद चढाउँछु, कारण म जस्तो प्रेमीलाई पनि तपाईँले यति बिघ्न प्रेम गर्नुभयो र आजको दिन मेरो निम्ति ठहराउनु यसकारण तपाईँले गर्नुभएको यस सृष्टिलाई धन्यवाद साथ स्वीकार्दै आउनेवाला दिनहरूमा तपाईँ असलको ठाउँलाई प्रेमको ठाउँ बनिकन हामीलाई तपाईँले गाइड गरिदिनुहोस् भन्दै आउनेवाला जीवनमा तपाईँलाई पहिलो स्थान दिँदै तपाईँको मध्यस्थता हुँदैकन मण्डलीको आज एउटा कुनालको ढुङ्गा, आज एउटा शोभा मण्डलीको निम्ति बन्नको निम्ति सहायता गर्नुहोस् भन्दै बाँकी जीवन तपाईँको हातमा समर्पण गर्दै धन्यवाद आशिष माग्छु। प्रभु येशूको नाममा सुनि ग्रहण गर्नुहोस्। आमेन।
प्रभु तपाईँलाई धन्यवाद चढाउँछौँ। प्रभु यसरी आज हाम्रो भाइ सुरेनलाई, बहिनी सुनितालाई तपाईँ प्रभुले अनुग्रहको समयमा बचाई आजको दिनसम्म तपाईँको अनुग्रहमा बढाई तपाईँले तपाईँको डर तपाईँको भयमा राखिकन यहाँसम्म ल्याउनु भयो। प्रभुलाई हामी धन्यवाद चढाउँछौँ। अब प्यारे पिता, यसरी भाइ बहिनीलाई प्रभु तपाईँको हातमा जिम्मा दिन्छौँ। जबसम्म तपाईँको आगमन हुन्न अनि तबसम्म प्रभुको बाटो हेरिरहने, तपाईँलाई पहिलो स्थान दिने छोरा छोरी भएका हुन् भनिकन प्रार्थना छ। सबै कुराको लागि बिन्ती धन्यवाद प्रभु यीशु मसीहको नाममा सुनि ग्रहण होस्। आमेन।
जुन विश्वासयोग्य दयालु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँदै यस घडी आउँदछौँ। यो सुन्दर दिन दिनुभएको लागि विशेष गरेर प्रभुजी हाम्रो प्रिय भाइ सुरेन प्रभुजीलाई तपाईँले शारीरिक जन्म मात्र दिनु भएन, तर यिनलाई तपाईँले कसरी आफ्नो समयको पुरा भएमा बचाउनुभयो र तपाईँले आत्मिकी जन्म पनि दिनुभयो र तपाईँको परिचयमा ल्याइकन यिनलाई सम्हालेर यतिका दिनसम्म राख्नुभयो। अनि तपाईँको वचनअनुसार यिनी एक्लै रहनु उचित थिएन र तपाईँले यिनको लागि जो जोडाको प्रबन्ध उनको जीवन पर्यन्त तपाईँको सेवा भक्ति गर्दै यस संसारमा जिउनको लागि बहिनी सुनिताको प्रबन्ध गरिदिनु भयो। यसकारण हामी तपाईँलाई धन्यवाद मान्छौँ। अब यी दुई बालक बालिकाको लागि एउटा महत्त्वपूर्ण दिन, यो आदरणीय दिनको लागि हामी तपाईँलाई धन्यवाद मान्छौँ। अब यी दुईलाई तपाईँले जो एक बनाउनु भएको छ तपाईँको वचनअनुसार अनि जुन प्रकारले प्रभुजी उनीहरू एक भइकन तपाईँको आदर भक्ति गर्दै तपाईँलाई आदर दिँदै अब उनीहरू रहनु परेको छ। तपाईँ प्रभुले अनुग्रह गर्नुहोस्, तपाईँले आशिष दिनुहोस् र यिनीहरूको जीवनबाट तपाईँको नाउँको महिमा भएका हुन्। जसरी मण्डलीको अधीनतामा, एक दुसराको अधीनतामा, आफूभन्दा ठुलाहरूको अधीनतामा रहेर यहाँहरूले सेवा गर्दै तपाईँको महिमा गर्दै जानुपर्छ। प्रभु तपाईँले दया गर्नुहोस्। एक दुसरा जवानहरूको लागि यिनीहरू नमुना बनिएर जसरी प्रभुजी तपाईँ प्रभुको महिमा हुनुपर्छ, तपाईँ प्रभुले दया गर्ने काम गर्नुहोस्। यी बालक बालिकालाई तपाईँपट्टिबाटको सहायता, तपाईँको आशिष चाहिएको छ। तपाईँले नै सम्हालेर यिनीहरूको जीवनमा प्रभुजी तपाईँको महिमा गर्नु परेको छ। तपाईँ प्रभुले अनुग्रह गर्नुहोस्। यहाँ यी प्रियहरूलाई तपाईँको प्रेमी हात सुरक्षामा सुम्पिन्छौँ। आजदेखि उपरान्त प्रभुजी यहाँहरूलाई जुन प्रकारले आज मृत्युले बाहेक अलग नरहिकन कसरी त एकसाथ रहेर तपाईँलाई आदर महिमा दिनुपर्छ। प्रभु तपाईँ प्रभुले माथिबाट सहायता गर्नु। सम्पूर्ण कुरा तपाईँको हातमा सुम्पिँदै यी प्रियहरूलाई तपाईँको दया अनुग्रह माग्दै सबै बिन्ती प्रार्थना धन्यवाद मुक्तिदाता जिउँदो प्रभु येशू मसीहको नाममा परमेश्वर पिताले सुनि ग्रहण गर्नुहोस्।
धन्यवाद चढाउँछु। धन्यवाद छ। फेरि पनि बाँकी जति आज हामी यस प्रभुजी मण्डली मिलिकन तपाईँमा हामी धन्यवाद चढाउँछौँ। अब जति छ तपाईँले सहायता गर्नुहोस् प्रभुजी। ल हामी प्रार्थना छ उनीहरू जति आज परिवारमा मण्डलीमा एकअर्कामा प्रभुजी दुखीमा दुखी सुखीमा सुखी भइकन आज तपाईँमा आज बढ्दै फुल फुलाउँदै जानुपर्छ प्रभुजी। तपाईँले सहायता गर्ने काम गर्नुहोस् प्रभुजी, प्रार्थना छ। धन्यवाद छ। बाँकी अब जति छ तपाईँले अब सबै तपाईँको हातमा राख्दै यो सानो प्रार्थना धन्यवाद दाता सुन्नुहोस्, ग्रहण गर्नुहोस्।
र आज आफ्नो दास सुरेन प्रभुजी आफ्नो बाबा छोरासँग हेर प्रभुजी यसरी जोडीको प्रबन्ध हजुरले गरिदिनु भयो, धन्यवाद दिन्छौँ प्रभुजी। अब दुई दम्पति मिलिकन परमेश्वरको अधीनतामा रहेर, अझ मण्डलीको अधीनतामा रहेर अझ प्रभुजी यो नानी भावी दिनहरूमा परमेश्वरको डर भयभीत रहेर हजुरको सेवा गर्नु सक्ने सकिनुहोस्, हजुरले नै सहायता गरिदिनुहोस् भन्ने अब दुई दम्पति हजुरको प्रभुजी एउटा साँच्ची गवाही बनिकन तपाईँको साँच्ची गवाही कायम राख्दै अघि बढ्न सकोस् भन्दै सबैको लागि धन्यवाद चढाउँदै प्रार्थना मुक्तिदाता येशू राजा नाममा स्वर्गमा सुनि ग्रहण गर्नुहोस्।
मण्डलीमा सहायता गर्न मण्डलीमा आशिषको कारण धेरै मानिसले उद्धार पाउने कारण यहाँको परिवारलाई बनाउनुहोस्। यो नौ दुलहा दुलहीमा तपाईँको आशिष चाहँदै धन्यवाद बिन्ती प्रार्थनालाई मुक्तिदाता प्रभु यीशुको उच्च र पवित्र नाममा चढाउँछौँ। स्वर्गमा पिताले सुनेर ग्रहण गर्नुहोस्।
यो भाइ बहिनीको पवित्र विवाहमा आशिष माग्दै बिन्ती धन्यवाद मुक्तिदाता प्रभु येशूको नाममा चढाउँछु, स्वर्गमा पिताले सुनेर ग्रहण गर्नुहोस्।
प्रार्थना छ प्रभु, अब सबै कुरा तपाईँको हातमा सुम्पँदै यो जोडीद्वारा प्रभुजी आज मण्डलीमा आज उन्नति र एउटा प्रगतिको कारण बन्न सकेको होस् भनी बिन्ती छ, प्रार्थना छ प्रभु। अब सबै कुरा तपाईँको हातमा सुम्पँदै यहाँसम्म सहायता गर्नुभएको लागि धन्यवाद दिँदै यो जोडीलाई तपाईँको हातमा सुम्पँदै यो छोटो धन्यवाद बिन्ती प्रार्थना मुक्तिदाता प्रभु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा चढाउँछौँ पिता, स्वर्गमा सुनि ग्रहण गर्नुहोस्।
यो सुन्दर समय दिइबक्सिनु भयो, धन्यवाद दिन्छौँ। विशेष गरिकन उहाँहरूलाई यो जोडी यो प्रभुजी विवाह हुनुको लागि मद्दत गर्नु, पवित्र विवाह हुनुको लागि मद्दत गर्नुभयो, दम्पति जीवन बनाउनु भएको छ, मण्डलीको सुरुवात तपाईँले दिनुभएको छ, धन्यवाद दिन्छौँ। अब आउँदो दिनहरूमा यहाँहरूलाई प्रभु तपाईँले आशिष दिने काम गर्नुहोस्, भविष्यमा मण्डलीको जिउँदो गवाही बनाउनुहोस्, बिन्ती प्रार्थना गर्छौँ। प्रभु तपाईँले यो नमुनाको पति पत्नी भएर जिउनुको लागि जीवनभरि तपाईँले डोर्याउने सहायता गर्ने आशिष दिने काम गरिबक्सियोस् भन्ने बिन्ती प्रार्थना छ। तपाईँ प्रभु नै हुनुहुन्छ सर्वेश्वर सारा सृष्टिको मालिक हुनुहुन्छ। यी भाइ बहिनीलाई दम्पति जीवनमा आशिष दिनुहोस् भन्ने बिन्ती धन्यवाद। प्यारो प्रभु येशूको नाममा पिता सुनिकन ग्रहण गर्नुहोस्।
I, Suren, do take you, Sunita,
म सुरेन, तपाईँ सुनितालाई म आज ग्रहण गर्छु।
म ग्रहण गर्छु।
after praying and fully convinced,
प्रार्थनापछि म एकदमै प्रार्थना गरेँ, म एकदमै विश्वस्त भएर
म एकदम प्रार्थना गरेँ, म निश्चल भएर
I take you as my wedded wife.
म चाहिँ तपाईँलाई एउटा उत्तम पत्नीको रूपमा म स्वीकार गर्छु।
म चाहिँ एउटा तपाईँलाई उत्तम पत्नीको रूपमा स्वीकार गर्छु।
I promise
म प्रतिज्ञा गर्छु
म प्रतिज्ञा गर्छु
to cherish you,
तपाईँलाई म माया गर्छु,
तपाईँलाई म माया गर्छु,
to love you,
तपाईँलाई माया गर्दै
तपाईँलाई माया गर्दै,
to look after you,
तपाईँको देखभाल गर्दै
तपाईँको देखभाल गर्दै
and to guide you in the ways of the Lord.
र तपाईँलाई परमेश्वरको मार्गमा म डोर्याउनेछु।
तपाईँलाई परमेश्वरको मार्गमा म डोर्याउनेछु।
I promise
म प्रतिज्ञा गर्छु
म प्रतिज्ञा गर्छु
I will be faithful to you
म तपाईँप्रति विश्वासयोग्य हुनेछु
म तपाईँप्रति विश्वासयोग्य हुनेछु।
according to the word of God.
परमेश्वरको वचनअनुसार
परमेश्वरको वचनअनुसार
I will provide and watch over you.
र तपाईँलाई आवश्यक पर्ने सबै कुराहरूको म प्रबन्ध गर्नेछु, तपाईँको देखभाल गर्नेछु,
म तपाईँलाई आवश्यक पर्ने सबै कुराको देखभाल गर्नेछु र म तपाईँलाई सम्हाल्नेछु, प्रबन्ध गर्नेछु।
प्रबन्ध गर्नेछु।
I promise
म बाचा गर्छु
म बाचा गर्छु
to provide to the Lord
प्रभुमा भइकन
प्रभुमा भइकन
His portion also.
र प्रभुमा भइकन तपाईँलाई सबै कुराको म देखभाल गर्छु।
म तपाईँलाई सबै कुराको देखभाल गर्छु।
I promise
म बाचा गर्छु
म बाचा गर्छु
to do all these things
यी सबै कुराहरू म गर्नेछु
म यी सबै कुराहरू गर्नेछु
through the grace of my Lord Jesus Christ.
र प्रभु येशू ख्रीष्टको अनुग्रहद्वारा
प्रभु येशू मसीहको अनुग्रहद्वारा।
And I pray that the Lord will help me to fulfill this.
म प्रार्थना गर्छु सबै कुराहरू पुरा गर्नको लागि प्रभुले मलाई सहायता गर्नु,
म प्रार्थनाद्वारा यी सबै
सबै कुराहरू गर्न प्रभुले सहायता गर्नु
कुराहरू पुरा गर्न म प्रभुले सहायता गरेका।
I thank the Lord for providing you as my wife.
र मेरो पत्नी हुनको लागि जो प्रभुले प्रबन्ध गरिदिनु भयो त्यसको लागि धन्यवाद दिन्छु।
जो मेरो पत्नी हुनको निम्ति जो प्रभुले मलाई प्रबन्ध गरिदिनु भयो त्यसको निम्ति धन्यवाद दिन्छु।
I, Sunita,
म Sunita
I, Sunita,
I promise to take you,
I promise to take you,
Surendra, as my husband
Suren, as my husband.
after waiting on the Lord and praying.
After waiting on the Lord and praying,
I am convinced it is Lord's will for me.
and convinced with the Lord's of the will, I promise,
I promise, according to the word of God, I will submit to you as my husband.
according to the God of word, I submit to you as my husband.
I promise to love the family, to love the husband and take care of the home.
I promised to love the family, to love the husband, and take care of the home.
I promise to follow the word and walk in the ways of the Lord.
I promised to follow the word and walk in the grace of the God.
I promise to grant and give the Lord his portion.
I promised to grant, give the Lord his portion.
I promise that I will be always faithful to you.
I promised I promise that I promise I will be faithful to you, And I'll take care of you.
And I will take care of you. May the Lord help me in my promise.
May the God help me in the promise.
I thank the Lord. I thank the Lord for providing you as my husband.
I thank the Lord for providing you as my husband.
Loving Heavenly Father, we say thank you to you for these two youngsters who have given the vows to each other, brother promising to the sister and sister promising to the brother. Pray, O Lord, that you bless this married couple. Your presence will be with them according to your promise in their home, even as they, Lord, begin their married life from now on. You will guide and lead them, help them to spend time with you every day, and also, Lord, seek your ways and bless them in the family way. They'll be able to raise up a family, guide their children, will be a witness and testimony for you in the society, will be pillars in the church, and you will use this, Lord, this little family of this brother and sister for the furtherance of your kingdom. Grant them your grace, O Lord, to establish a home where your word will be going out and the love of Christ will be felt and many will be touched by you. Lord, we ask you to bless this young couple so that their home, their married life and their family will be a blessing to many. Thanking you for the time you've given, thanking you for guiding these two young couple to find your will in their lives. And now today they both are married as husband and wife. We commit them into your hands, fully believing you will undertake for them. We offer this prayer in the name of our Lord and our Savior, Jesus Christ.
Amen.
Suren र सुनिता चाहिँ आजदेखि पति पत्नी भयो भनिकन हामी घोषणा गर्दछौँ।
मेरा आँखाका सामुन्ने विश्वासयोग्यता साँची राखेकाले, मेरा आँखाका सामुन्ने विश्वासयोग्यता साँची राखेकाले, सम्पूर्ण आशिषको स्रोत बहाई निश्चय म तिमीलाई आशिष दिनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु, तिम्रो सन्तानको वृद्धि गराउनेछु।
परमेश्वरले जोडेको जोडीलाई मृत्यु बाहेक कसैले नछुट्याओस्। तीन सुताले बाटेको यो डोरी ख्रीष्टको प्रेममा बाँधिरहोस्। तीन सुताले बाटेको यो डोरी ख्रीष्टको प्रेममा बाँधिरहोस्। जीवनभरि सधैँ सधैँ आशिष पाई फैलिरहोस्, परिवारको छिमेकमा ज्योति बनी चम्किरहोस्। जीवनभरि सधैँ सधैँ आशिष पाई फैलिरहोस्, परिवारको छिमेकमा ज्योति बनी चम्किरहोस्।
दुईको बढिरहोस्, जीवनमा आशिष पाई मौलाइरहोस्, जीवनमा आशिष पाई मौलाइरहोस्। परमेश्वरले जोडेको जोडीलाई मृत्यु बाहेक कसैले नछुटाओस्। तीन सुताले बाटेको यो डोरी ख्रीष्टको प्रेममा बाँधिरहोस्। दुःख सुख जे भए नि एकै बनिरहिरहोस्, जीवनको हरेक पलमा माया दुईको बढिरहोस्। दुःख सुख जे भए नि एकै बनिरहिरहोस्, जीवनको हरेक पलमा माया दुईको बढिरहोस्। कसैले नछुटाओस्, कसैले नबिगारोस्, कसैले नछुटाओस्, कसैले नबिगारोस्, परमेश्वरको कृपा सधैँ रहिरहोस्, परमेश्वरको कृपा सधैँ रहिरहोस्। परमेश्वरले जोडेको जोडीलाई मृत्यु बाहेक कसैले नछुटाओस्। तीन सुताले बाटेको यो डोरी ख्रीष्टको प्रेममा बाँधिरहोस्। तीन सुताले बाटेको यो डोरी ख्रीष्टको प्रेममा बाँधिरहोस्। आशिष पाई मौलाइरहोस्, कृपा सधैँ रहिरहोस्।
फर्केर आउँदैन अब यी दिनहरू, फर्केर आउँदैन अब यी दिनहरू, नभुल्नु है यी दिनहरू, नभुल्नु है यी बाचाहरू, नभुल्नु है यी दिनहरू, नभुल्नु है यी बाचाहरू। आशीर्वाद छ सदाभरि यी दुई जोडीलाई, सम्हालिराख्नुहोस् प्रभु यी दुई जोडीलाई। सुख होस् सधैँभरि एक पलको यो जीवनमा,
हामी सबैले आज यो आशिषको दिन। महिमा होस् येशूलाई, महिमा होस् येशूलाई, महिमा होस्। परमेश्वरको योजनामा बनेका छौ जोडी, याद राख जीवनभरि, कतै नजाऊ बन्धन तोडी हो। परमेश्वरको योजनामा बनेका छौ जोडी, याद राख जीवनभरि, कतै नजाऊ बन्धन तोडी। एकैसाथ मिली पछ्यौ ख्रीष्टको पाइलालाई, एकैसाथ मिली पछ्यौ ख्रीष्टको पाइलालाई, जस्तै परिस्थितिमा पनि दिन सक महिमा उनैलाई। हो, महिमा होस् येशूलाई, महिमा होस् येशूलाई, महिमा होस्। देखो सारा जगतले हाँसी खुसी मिलेको, शान्ति र आनन्दमा ख्रीष्टको आशिषले भरिएको। ओ देखो सारा जगतले हाँसी खुसी मिलेको, शान्ति र आनन्दमा ख्रीष्टको आशिषले भरिएको। आशिष बोल्छौँ हामी येशूको नाउँमा, आशिष बोल्छौँ हामी येशूको नाउँमा, सधैँ खुसी रहोस् भनी दाम्पत्य जीवनमा। हो, महिमा होस् येशूलाई, महिमा होस् येशूलाई, महिमा होस्। आज यो खुसीको दिन, रमाइलो यो दिन, नव वर वधुलाई शुभकामना दिने दिन, पाएका छौँ हामी सबैले आज यो आशिषको दिन। महिमा होस् येशूलाई, महिमा होस् येशूलाई, महिमा होस् येशूलाई, महिमा